बाघलाई यसरी टाइगरलाई मसार्दै टाइगर को आयो हेर भन्ने चाहिँ नपरो गरेको टाइगर चाहिँ नपरो अगाडि होइन।
ए साँच्ची कुर्सी भन्नुभयो नि, मेरो दिमागमा एउटा नयाँ बत्ती जल्यो है। के थाहा छ, सुरुको सिन भनेको तपाईँलाई कुर्सीमा पछाडिबाट देखिन्छ, सर्ट घुमेर अगाडि आएर माइलो डन हा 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 भनेपछि अनि चल्दा अनि कहानी सुरु हुन्छ।
अँ हो। अनि एक दुईजनालाई ठाउँको ठाउँ ढलाएको के कोही आउँछन् नि, सर हामीले यस्तो के सर हामीले चाहिँ फलानालाई पक्राउन गएको थियौँ, पक्राउन सकिएन भने यसरी शिर झुकाएर आएको हुन्छन् नि सेनाहरू, गद्दार, गद्दारलाई ठाउँको ठाउँ पारिदिने।
अँ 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 उम्, उम्, अँ
साला एउटा काम पनि गरेर आउन सकिनस्, थोपडा देखाउन आएकोस् जा
उम्, उम्। होइन, एक म्यागजिन नि उतारिदिने, छका छ गोली खोका।
भनेर।
अँ
त्यसपछि चाहिँ नपरो अनि सुरु हुन्छ माइला डनको आतङ्क।
उम्,
अनि ठाउँ ठाउँमा गरिब दुखी बिरामीहरूलाई पनि सहयोग गरेको देखाउने,
उम्, उम्,
सबै चाहिँ पब्लिकहरूले चाहिँ नपरो एकदम भगवान जस्तो मानेका होइन,
उम्।
त्यो प्रकारको एकदम दिलको साफ मान्छे होइन।
होइन, माइला डनको यस्तो क्यारेक्टर हो कि जसले खल्तीबाट निकालेर पैसा नगनिकन दिन्छ, गरिब दुखीको दुःखमा पग्लिन्छ होइन। त्यो once upon a time in मुम्बईमा अजय देवगनले जस्तै पुरा।
बिन्दास। मेरो साथमा कमसेकम चाहिँ नपरो 20-25 जना अगाडि पछाडि सेनाहरू हुन्छन्, पुरा ब्ल्याक ड्रेस लगाएका,
चिन्ता नगर्नुहोस्, 50 जना हुन्छन् नि।
मिसिन गन साथमा सातेका, गाडी हिँड्दाखेरि पनि गाडी जाँदाखेरि पनि मेरो गाडीको पछाडि कमसेकम 8-10 वटा गाडी हुन्छ।
गोविन्दजी फेरि तपाईँको गाडी भने नि सुन्नुहोस्, अझ मेरो सोच आयो, हुट नभएको के पुरा त्यो हाइरो टाइपको हुन्छ नि पहिला हिन्दी फिल्ममा डनले प्रयोग गर्ने, हुट नभएको के।
अनि मेरो पछाडि चाहिँ नपर 8-10 वटा गाडी जिप पुरै डुई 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 गर्दै मिसिन गन यसरी केटाहरूले मिसिन गन लिएर हाता यसरी झुन्डाउँदै हिँडेका हुन्छ।
अँ
त्यस्तो खालको पुरा यस गर केटा, यस गर केटा भन्ने होइन।
ठिक ठिक ठिक। अँ अँ
पछाडि केटाहरू चाहिँ नपर हा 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 गर्दै पुरा हिँडेका होइन, पुरा फायर चाहिँ हावामा गोली उडाउँदै हिँडेका कि केटाहरू पछाडिबाट गाडीमा, त्यस्तो खाले के डनको साथमा।
अँ अँ एउटा होलीको सिन पनि बनाइदिनु पर्छ फागु खेलेको।
पब्लिकले चाहिँ नपर बाटा पुरै हेर्दै गएका मान्छे डराएर भागा भाग माइलो डन, माइलो डनको ग्याङ आयो, भागा भाग मान्छेहरूको
अँ अँ धुनै आउँछ, Milo don Milo don Milo don Milo don भन्ने धुन आउँछ।
पुरै म्युजिकको साथमा के।
उम्,
अनि कुनै ग्याङस्टारसित भिड्न जाँदाखेरि ग्याङस्टारलाई हताहत पारिदिने ठाउँको
उम्,
ठाउँमा, पुलिससित पनि हल्का भिडन्त देखाउने।
अँ अँ ठिक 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 ठिक, ल एकदम।
अनि एक दुईटा पुलिसलाई मिलेको पनि देखाउने फेरि भित्रभित्र।
अँ हो।
अनि ठुल्ठुला नेताहरूसित पनि कनेक्सन भएको देखाउने।
त्यो त परिगयो नि, तपाईँको खबरीलाल जहाँ पनि हुन्छन्, तपाईँको सिआइडी होइन।
सिआइडी यसरी नोटको बिटाले चाहिँ नपर हान्ने यसरी पुलिसलाई, ले आफ्नो थुतुनो बन्द गर,
धरती सपना। अँ
थुतुनो बन्द राख।
तर अत्यन्तै स्वाभिमानी ऊ हुन्छ एसपी, उसले चाहिँ पैसामा बिक्दैन, ऊ एकदम स्वाभिमानी हुन्छ, तपाईँको तलासमा हुन्छ।
एउटो एकदम स्वाभिमानी हुन्छ, एउटो फेरि बिकाउ हुन्छ। उसलाई नोटले चाहिँ यसरी हान्ने उसलाई, ला यस गर केटा जा।
उम्, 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 ए सुन्नु, तपाईँले परिकल्पना गरेको भनेको त्यो उहिले 90को दशकको लोकल डनको भूमिका हो। तपाईँ इन्टरनेसनल डनले त जेल ब्रेक गरेर हिँड्छ नि, अखबारमा छापिन्छ, टिभीमा आउँछ, के के हुन्छ के के हुन्छ। अब तपाईँ प्यारासुटबाट पनि हाम फाल्ने सिन छ फेरि यहाँ होइन, पुरा छाता लिएर।
होइन, सुरुवात देखाउँदाखेरि कस्तो देखाउने भने त्यो त अन्तिमको भयो।
उम्,
सुरुमा पहिला चाहिँ नपर मार्शल आर्ट क्लास सिकाइरहेको डनले म 5 डन हुने, ब्ल्याक बेल्टको 5 डन, बुझ्नुभयो?
उम्, तपाईँ
ब्ल्याक बेल्टको 5 डन पुरा ब्ल्याक बेल्ट लागेको, वर्दी लागेको पुरा चाहिन्न पर्यो, दुई चारजना चाहिन्न पर्यो, इन्टरनेसनल चाहिन्न पर्यो मयुम भन्ने चाहिँ कुख्यात फाइटरहरूलाई धुलो चटाएको त्यहीँ। अनि त्यहाँबाट माइला डनको सुरुवात। अनि त्यसपछि चाहिन्न पर्यो दुई चारजनालाई ठाउँको ठाउँ पारिदिने के। त्यसपछि
गुड गुड।
पुरा टिभी न्युजमा आउँछ।
वीरेन्द्र राउत, किसन हमाल।
सुन्नुहोस् है, पुरा टिभी न्युजमा आउँछ। टिभी न्युजमा पत्र पत्रिकामा आएपछि त्यहाँबाट इन्टरनेसनल पुलिसहरू लाग्छन्। अनि डनले चाहिन्न पर्यो, आफ्ना चाहिन्न पर्यो सेना बनाउँछ पुरा कमान्डो टप टप। अनि धन्दा पनि उसको कम्पनी फ्याक्ट्रीहरू हुन्छन् ठुल्ठुला महिला डन ठुला ठुला चाहिँ नपऱ्यो इन्टरनेसनल डनहरूसित कारोबार गर्छ उसले। अनि त्यो कारोबारमा चाहिँ नपऱ्यो गलत कारोबार गर्नेलाई फेरि डनले ठाउँको ठाउँ पारिदिन्छ। अनि चाहिँ
ल यहाँ एकजना साथीले सिफारिस गर्नु हो, नेपालमा त्यस्तो जेल बनेको छैन माइला दाईलाई हाल्ने, जो माइला दाईलाई हाल्ने होस् ब्ल्याक प्यान्थरले भने त्यस्तो त्यस्तो खतरा छ के।
त्यही त नि हो, त्यस्तो त्यस्तो गराए पनि भयो।
होइन होइन, गराउने हो, यस्तो इफेक्ट दिइन्छ कि बाफरे, तपाईँको त मान्छे हेरेको हेरै माइलो डनको अभिनय। तपाईँको लागि एउटा मैले विशेष चस्मा पनि अर्डर गर्ने सोचेको छु है, गिफ्ट आउँदैछ अरे तपाईँलाई माइला डनलाई यहीँबाट।
विशेष चस्मा चाहियो, कोट प्यान्ट त्यही प्रकारको चाहियो, च्याट्ट चाहिन पर बा लामो।
त्यो धन्दै नमान्नु, काठमाडौँको टेलरिङहरूमा मैले अर्डर दिइसक्छु। कस्तो सुट लाउने, कस्तो बुट लाउने, कस्तो गगल्स लगाउने होइन, कस्तो मेकअप गर्ने, त्यो सब छ प्लान। ल हेर्नुहोस्।
च्याट्ट चाहिँ नपर कुर्सीमा बसेर चाहिँ बाघलाई यसरी टाइगरलाई मसार्दै टाइगर को आयो हेर भन्ने चाहिँ।